हामी यहाँ नेक्सल भाइको काण्ड सेयर गर्न आँटेको थियौँ, ठ्याक्क दाईहरू पनि आइपुग्नु भयो। भन न भाइ।
भन्दिनँ, थाहा छ त तपाईँलाई।
Thank you.
Solid fam, Biraj एकदम पापी छ मान्छे। आज चाहिँ हाम्रो प्लान के भयो भने चिल्लाई खाना खुवाउनु जाने। तपाईँहरूलाई पनि ठाउँको बारेमा म भनिदिन्छु, इनकेस हामीलाई डिस्काउन्ट दियो भने। भाइले यस्तो चिल्लाई खाना फाल्दै खुवाउँदै गरेको देखेको थिएँ क्या। फेरि राजु।
हुडी।
फेरि राजु। यो बाटो चाहिँ अलिकति यस्तो रहेछ। जान्छ। कसरी खुवाउने हो केटा हो?
सिटी बजाएर।
ए हो, वा
ए मजा। यहाँ चाहिँ चिल बोलाउने कार्यक्रम हुँदैछ।
फेल फेल। ओइ
फाल्नु फाल्नु, आइसक्यो आइसक्यो, फाल्नु।
फाल फाल।
खै त, ए आइसक्यो।
आज काटीकुटी 48 वर्ष पुग्नुभयो हाम्रो रञ्जित दाई, बधाई छ। जीवनको 48 ऋतु वसन्तहरू फेरिएकोमा बधाई छ तपाईँलाई।
Happy birthday.
भयो ल दाइ, 48 वर्ष पुगेकोमा धेरै धेरै बधाई।
हस्, thank you so much. 48 40 घटायो भने कति हुन्छ?
52 सन्चै हुनुहुन्छ दाइ?
48 के त खासमा हाम्रो दाइ हो।
दाइ त कहाँ 25 26देखि हुन्छ?
मुख्य नि त।
ओ एकदम दाइ, तपाईँ चाहिँ 48 कति चाँडो पुग्नुभयो?
Thank you. जन्मिनुभन्दा अगाडि नै पुग्यो।
हामी यहाँ नेक्सल भाइको काण्ड सेयर गर्न आँटेको थियौँ, ठ्याक्क दाईहरू पनि आइपुग्नु भयो। नेक्सल भाइ, तिमीलाई टिकटकमा कस्तो हेरेसमेन्ट आयो भनिदेऊ त एकचोटि। भन न मेरो भाइ, यो कुराहरू हुनसक्छ अरूलाई पनि, तिमीले नलेज फैलाउनु पर्छ समाजमा, चेतना बढाउनु पर्छ भाइ।
हामीलाई
के हो क्यामेरा?
नर्भस भए जस्तो छ दाइ तपाईँलाई देखेर। ल भन भाइ, भन न भाइ, भन न त, जनचेतना जगाउनु पर्छ समाजमा।
है दाइ, भन्दिनँ, थाहा छ त तपाईँलाई, म त भन्दिनँ।
टिकटकमा हाम्रो सो कस्तो दामी छ यो, सुन्नु न।
कसैले सुनेन।
हाम्रो भाइ टिकटकमा लाइभ गइरहेको थियो अरे है, अनि एकजनाले दाइ प्लिज मलाई एक्सेप्ट गर्नुहोस् कि गर्नुहोस् गर्नुहोस् नि गर्नुहोस् भनेर, भाइको पनि मन ठुलो क्या अब है, उसले नि एक्सेप्ट गरिदिएछ है।
हजुर।
एक्सेप्ट गरिदिइसके पछाडि त उसले त सिधै टिकटक लाइभमा उसकोमा आयो नि एज अ गेस्ट, आउनु बित्तिकै छाडा भिडियो प्ले गरिदिएको अरे।
सेट म्यान, को हो त्यस्तो थियो?
के त दाइ,
त्यसले त टिकटकले ब्यान्ड, हामीले टिकटकले ब्यान्ड हान्नुपर्ने हो।
टिकटकले त उसलाई हान्छ नि, उसको लाइभ हो नि त। एकछिन अझै प्ले भएको टिकटकले त्यहाँनिर ब्यान्ड हान्दै थियो।
त्यही ट्यापट्याप गरेर बन्द गरिहालेको नि त।
कस्तो है मान्छेहरू काम नपाउने, ऊ लाइभ बसिरहेको ठाउँमा गेस्ट आउँछु कि आउँछु भनेर छाडा भिडियो प्ले गरिदिएको अरे।
त्यसपछि त अहिलेसम्म कसैको एक्सेप्ट गरेको छैन मैले।
त्यो धेरै सोचेर गर्नु। दाइ चाहिँ किन टिटी बल बोकेर हिँड्नु भयो? ए हो,
पासाङ फेरि के छ थाहा छ लाइभमा? केटा आयो भने चाहिँ कसैको एक्सपेक्ट हुँदैन, केटी आयो भने त ओ यो त राम्रै छ यार।
रञ्जित दाई पनि साइडबाट हो दाइ यसलाई चाहिँ एक्सेप्ट गरौँ।
जान आँटेको
जानु आँटेको एक दुईवटा काण्ड अझै सुनाएर जाउँ न भाइ।
केही छैन हौ दाइ काण्डहरू।
बस न एकछिन, के भइरह, बस बस, आज एडिट गराउँदिनँ।
ल ल ल,
चार्ज पर्नु बित्तिकै क्या हतार हुन्छ क्या भाइलाई, दाइले मलाई एडिट गराउँछ भनेर।
भाइ यहाँ आउन। दाइलाई बदतमिज गर्दै हुनुहुन्छ पासाङ दाइलाई।
पासाङ दाइलाई मेरो तर्फबाट पनि ह्याप्पी बर्थडे है दाइ।
होइन, कसको चाहिँ बर्थडे
यता चाहिँ बर्थडे हो क्या, रञ्जित दाइको बर्थडे हो।
ए नमस्ते, तपाईँको चाहिँ बर्थडे?
हजुर, के हो मेरी आमा झन् झन् तरुन्जी।
गर्ने रहेछ मेरो
कुन साबुनले मुख धुइछौ, झन् झन् राम्री भइछौ।
मायालु साबुनले मुख धुन्छु।
यो मर्च निकाल्नुपर्छ होला मायालु साबुन भनेर।
मलाई ठ्याक्कै हिँडेको के याद आइरहेको थाहा छ? अस्ति फर्स्ट दिन पनि यहाँ आउँदाखेरि चाहिँ मैले यही लगाएको थिएँ, यही छ।
आज कमेन्ट आउँछ, फिक्स कमेन्ट आयो,
अनि भोलि कमेन्टमा यो दाइसँग चाहिँ अरू लुगा छैन क्या।
यो फिक्स आउँछ।
नोटिस गरिरहेको हुन्छन् कि केटा।
अनि उसको त फेरि 365 दिनै त्यो लुगा हुन्छ, गर्दैन।
त्यो आइरहेको हुन्छ। तर अब केटाहरूले चाहिँ अब पुरानो ज्याकेट भयो भने चाहिँ कमेन्ट आउँदैन, नयाँ हुडी लायो भने कमेन्टभरि न्यू हुडी कि न्यू हुडी हुन्छ। त्यो यो निलो हुडी लगाएको थिएँ, लाइभ जाँदाखेरि यस्तो भयो न्यू हुडी कि न्यू हुडी मात्रै कमेन्टभरि। मेरो 7000 भ्युज भाइ, तिमीले आजको आमासँगको भेट पछाडि के को ट्याटो हान्नुपर्छ भनेर थाहा पायो?
हजुर।
दाजुको शान्ति मिल्छ, शान्ति हुन्छ।
किन भन त, जीवन कटाउनु।
यसरी यसरी शान्ति।
त्यो सो हाम्रो प्रतीश भाइ मेमे गाइजले चाहिँ ट्याटु हान्नु छ नि त हातमा बुद्धको। अनि आमाले हो मैले त्यसलाई बुद्धको ट्याटु हान्नु भनेको होइन।
हो त, मैले बुद्धको ट्याटु हान्ने छोरा भनेको थिएँ, ट्याक्क प्रतीशले हानेछ।
दाइको निधारमा
निधारमा तर हान्नु राम्रो हुँदैन, नचाहिँदो त गर्नु हुँदैन नि त। वेट फरेस्टले
अब रमाइलो गर्ने हो नि त।
Have fun ल।
सो रन्जित दाईको बर्थडे चाहिँ आज हो। अनि त्यस पछाडि हामीले सरप्राइज चाहिँ दिनु आँटेको, तर सरप्राइज चाहिँ के हो भन्दाखेरि केक, अनि केकमा चाहिँ क्यान्डलमा 50 इयर्स 50 लेखेको हुन्छ, अनि ह्याप्पी बर्थडे अङ्कल लेखेको हुन्छ। त्यहाँ हेर्नु न के लेखेको छ, त्यहाँ हेर्नु न। Ranjit uncle happy birthday, happy birthday Ranjit uncle, uncle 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 uncle
Happy birthday Ranjit भाइ।
Ranjit uncle.
यो खासमा चाहिँ यस्तो कहिले पनि केही काट्थिनँ, यो फर्स्ट टाइम हो मेरो।
रुममा हो।
हजुर, सरप्राइज चाहिँ सुरुमै म अफिसमा भइसक्यो हो
हामीले सरप्राइज तपाईँलाई
होइन होइन होइन,
होइन, त्यो चाहिँ पासाङ दाइले गरेर हो के
अहिले हामी
ए हो,
आजसम्म मैले के काटेको थिएन साँच्चै
आउँदैछौँ, उता फाइनल चेक साउदी हेर्छौँ,
अँ
होइन। तर म बिहानै के गर्छु भन्दाखेरि चाहिँ जहिले पनि अनाथ आश्रम जान्छु, वृद्धाश्रम जान्छु।
अनि त्यसपछि उता फर्स्ट वर्ल्ड मिडिया गर्छ।
हो, राइट, एकदमै
आजसम्म मैले त्यो फोटोहरू चाहिँ कहिले हालेको थिइनँ
होइन होइन, हाम्रो अब के
हो
होइन।
गर्छ ma'am, we have to wait for money.
अनि यो केक काट्दा नि अब 500-1000 कति खर्च हुन्छ नि चाहिँ पनि होइन।
हो।
अनि त्यो पनि बरु एकजना लुगा किन्न पुग्छ, म कहिले आजसम्म काटेको थिएन क्या।
होइन होइन, हामी निस्किन्छौँ, जस हामी 5:30सम्म आइपुग्छौँ।
Thank you so much mummy होइन। 50 वर्ष पुगाइदियो नि खुसी लाग्यो होइन।
सन्जनालाई भेट्न जानु पऱ्यो,
होइन, यो चाहिँ अर्को प्लान है, मलाई चाहिँ थाहा भएन है, तर जे भयो भने 50 राम्रो देखिएको छ।
आज फाइनल चेक गर्छौँ है ल।
मम्मी
नाकमा छिरेको हेर त। ल ह्याप्पी बर्थडे छ है मेरो दाइ।
Thank you.
Thank you भन्छ दाइ। सो फेरि पनि भन्छु यो चाहिँ मजाक थियो, अङ्कल चाहिँ अङ्कल नै चाहिँ होइन हाम्रो दाइ, हुनु चाहिँ आँटेको होला है।
मेरो चाहिँ हो, मेरो चाहिँ अङ्कलै हो।
मेरो 7000 भ्युज जानु आँटेको छ। बाई बाई, आउँदै गर घरिघरि। अब तिमी पनि बढ्नुपर्छ भाइ, 7000मा मात्र बसेर हुँदैन। सञ्जय भाइ 17,000 भ्युज भइसक्यो, म पनि लाग्नुपर्ने हुन्छ अब मेरो दाइ।
ल चेयर्स।
ल भेट्यो, एकदम मजा आयो दाइ, भेटिराख्नुपर्छ।
ए मजा आउँछ,
अनि के भन्छ अहिले फेरि डेली भ्लग अब गएर एडिट गरेर फेरि अपलोड गर्नुपर्ने क्या।
मेरो पनि सेम हो, मेरो त यही हो इन सर्टमा।
ल दामी हुन्छ, भेट्यो, खुसी लाग्यो है।
एउटा विनम्रता छ है
म नि
हजुर
भने एउटा मेरो के भन्छ त्यसलाई, मेरो अपिल, मेरो रिक्वेस्ट टिभी
ए म त के भन्नु आँट्नु दाइले। हुन्छ दाइ, स्योर दाइ, Bye bye, I love you भनिदेऊ न।
है।
मर्निङ जिगु, आज पनि मम्मीले अन्डा ल्याउनु भएको छ, फुटाउनु नबिर्सिनु है डोगो, होइन बेबी? अनि what is up lit fam, welcome back to another vlog. हिजो भ्लग त राम्रो भएछ त हौ। जिगु के छ जिगु, मेरो जिगु के टिकटक लाइभ बसेको है यहाँ ट्याप ट्याप गर्नुहोस् भन्नुको लागि।
तिमीले किन लेख्छ?
पपी
ओइ पपी आइज यहाँ चाहिँ आइज।
यामा यसलाई चाहिँ उता लगाए। हिजो राति ड्रोगोले लास्ट ब्लास्टिङ खायो मेरो, किनभने
लास्ट लास्ट ब्लास्टिङ अबदेखि खान्छु न।
अब त पिटाइ खान्छ, पिटाइ मार खान्छ यसले त, मार।
नकराउ न ल, नकराउ न, नकराउ न।
अनि सोझो बनाऊ न,
अलि बच्चै छ कि 2 वर्षसम्म हस्कीहरू बच्चै हुन्छ अरे क्या।
2 वर्षसम्म घाटा सहनु म
मैले त के धेरै सामान हेर्छु
तिहारको। जिगु मलाई चाहिँ डढेको टोस्ट, उसलाई चाहिँ चिकन। यस रे अझ
दिगु भनेर झनै।
यो पनि जिगु, म पनि जिगु, यो पनि बेबी, म पनि बेबी, यस्तो त हुँदैन है।
ए मुन्टे
आइज आइज बाबु, आइज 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 बाबु, आइज ड्रोगो लोभी नहु, बाबा कहाँ आइज, आइज ड्रोगो बाबु,
हेर त म चिकन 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 सुङ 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 चिकन
आइज बाबु, आइज बाबु, आइज।
जान्छस्? ल ल चिकन चिकन
चिकन न चिकन, बाबा is love.
Chicken
Chicken, power of chicken. तँलाई तेरो बाबाको कसम, आइज आइज आइज।
चिकन।
सोलिड फ्याम, विराज एकदम पापी छ मान्छे, किन भन त भर्खरै तिमीले के गरेको यो?
के गर्ने तेरो अनि हग्दाखेरि नि कसैले फोन चलाउँछ?
अब
अबे
लु
तिमी कति घन्टा हराउँछ, खुट्टा निधाइन्जेल बस्छौ होइन तिमी, हो कि होइन? अनि त्यस पछाडि हात धुन्छौ कि धुँदैनौ?
यो चाहिँ कटाइ।
आज चाहिँ हाम्रो प्लान के भयो भने चिल्लाई खाना खुवाउनु जाने। तपाईँहरूलाई पनि ठाउँको बारेमा म भनिदिन्छु, इनकेस हामीलाई डिस्काउन्ट दियो भने। जिस्केको, कसम जिस्केको है। तर थाहा छ हो तपाईँहरूलाई म जिस्किन्छु मात्र बेसी भनेर, मलाई न तपाईँहरूलाई थाहा छ म मनको राम्रो
जिस्किँदा जिस्किँदै जिस्काउनु पायो भने राम्रै हो।
म मनको राम्रो छु भनेर तपाईँहरूलाई थाहा छ है। हिजो अब तपाईँहरूले थाहा पाइहाल्नु भयो होला है, मलाई मान्छेले कति माया गर्नुहुँदो रहेछ विराज।
भुँडी पनि राम्रो छ।
सो आज चाहिँ हामी आयुष काजी भयो अस्ति, जसको चाहिँ मैले बाइक कुदाएको थिएँ, बाइकको नाम पनि बिर्सेँ मैले, बेनेली होला, बेनेली कुदाएको थिएँ। ऊ भाइको स्टोरीमा चाहिँ मैले ठ्याक्क भाइले यस्तो चिललाई खाना फ्याल्दै खुवाउँदै गरेको देखेको थिएँ क्या। चिल पनि क्या मजाले टाइप हानी हानी उठाइदिने क्या, यसो इन्टरटेनिङै होला जस्तो लाग्यो चिललाई खाना खुवाउनु। सो let's go to चिललाई खाना खुवाउनु।
यस्तो हात गरेर यहाँ आएर बस्ने बनाउनु पर्ने हो, यस्तो गरेर।
त्यो
डेजर्ट फिल होला है।
पाँचजनालाई हातमा बस्यो भने के के हुन्छ थाहा होला नि।
के अरे गोविन्दाको के अरे महाराजामा छ नि त,
ए हामी 90sले मात्र बुझ्छौँ हो
महाराजा ए कोहिनुर फिल्ममा ट्याक्क आउँदैन थियो।
यो कोहिनुर फिल्महरू, हामी 90sले मात्र बुझ्छौँ हो। अब त आफ्नो जानवरहरूलाई टाढो राख्ने हिप्नोटाइज होला। What is up? Welcome back to another vlog. New day, new vlog.
कमेन्टमा के पो लेखाएको थियो, न्यु डे न्यू भ्लग होइन, खोइ के पो लेखाएको थियो बिर्सेँ मैले, न्यू भ्लग ए हिजोको डे कि के पो लेखाएको थियो कि
आदि आजको पनि हुन्छ त यार। उयो अनि मसँग फुटेज कति घन्टाको हुन्छ थाहा छ?
न्यु डे न्यू भ्लग नल भन्नु त यस्टरडे के अरे।
ओइ कसम फुटेज बेसी छ लिट फ्याम। लु तपाईँहरूलाई यहाँनिर हेर्नुहोस्, यहाँ मेरो ल्यापटपमा स्पेस नपुगेर नयाँ नयाँ हार्ड ड्राइभ लिनुपर्ने हालत भइरहेछ। सो अहिले चाहिँ राख्छु, अहिले फेरि फुटेज बेसी हुन्छ। म आजभोलि फुटेज बेसी दिनु थालेको छु, सबैजना त्यस्तै भइरहेछ, अनि फुटेज बेसी हुन्छ। हिजो त झन् मैले कति काटेको बर्थडेको भएको, अब आज पनि हाल्नुपर्ने छ। ल अहिले राखेँ, अब एकछिनमा हामी भेटौँ। माथि आमालाई पनि भेटेर आजको प्लान भनेर कट हान्नुपर्ने। गमला ले भन्नु हुँदै थियो आमाले, म भोलि ल्याउँछु ल आमा भन्छु।
जस
के छ पाठ? आज म घुम्न निस्किन आँटेको स्वयम्भू।
कता किन जान लाग्यो?
अब रुन्चे अनुहार बनाउँछ हेर्नु है सञ्जयले।
किन बनाउने?
चिललाई खाना खुवाउनु जान आँटेको भाइ।
चिल्लाई होइन कागलाई भन्, कागलाई खुवाउनुपर्छ।
चिललाई होइन, चिललाई हो, चिललाई हो।
कागलाई हजुर।
अब त्यो ठाउँमा चिललाई खाना खुवाउँछ अनि म चाहिँ कसरी काग खोजेर खाना खुवाउनु? कमेन्टभरि हल्ला छ, हाम्रो सञ्जय भाइ धोकेबाज छ।
छैन, कोही छैन यामा।
कमेन्ट सेक्सनभरि हल्ला छ, हाम्रो सञ्जय भाइ धोकेबाज छ, धोकेबाज छ।
छैन छैन छैन।
होइन मनको राम्रो छ सञ्जय।
मनको राम्रो छ।
होइन के अरे कस्तो छ भने जेसुकै हाउडे गरोस् जेसुकै गरोस् तर ढाँट्नु चाहिँ खोज्छ, तर ढाँट्नु सक्दैन कि ओकलिहाल्छ।
हिजो थाहा पाउनु भयो नि ढाँट्नु खोजिरहेको थियो बाइकमा भनेर, प्रयास दह्रो गरेको थियो भाइले।
होइन केही छैन सञ्जय, जिन्दगीमा सच्चा साथी पाउनु नै सबभन्दा ठुलो कुरा हो होइन।
अक्कलेको हो त्यो।
बुझ्दैछौ? तिमीले पाएछौ, हामीलाई खुसी लाग्यो।
पाएको छैन हो, पाएको छैन।
पाएको छ भन रिसाउँछ ऊ, साथी हो नि त,
साथी हो, पाएको छ। बेस्ट फ्रेन्ड चाहिँ दररोज राम्रै पाएको छ।
पाएको छ नि।
ए भाइ पनि राति कति 1 बजेतिर गेम खेल्दै थियो होइन? कति 11 बजे।
11 बजे।
बिन्दुलाई हुडी ल्याइदिएको छ है त। ओइ फेरि राज, फेरि राज,
Thank you. Hoodie कुन साइज ल्याऊ?
मभन्दा एक साइज सानो।
ए अँ ल। Thank you. Jacket jacket A hoodie.
के छ केटा? के छ विराज? फ्याट पेट्रोल ट्याक्क यहीँ आएर सकिदिएर यार, हाल्नै पाएको थिइनँ। बिजी थिएँ नि साथी, के गर्नु, एम देखेँ नि हौ। यसको चाहिँ बल्दैन रहेछ तर एसेन्सियल्स। यो बाटो चाहिँ अलिकति यस्तो रहेछ।
Down memory lane, you and me long time ago.
बाबा ओए
गाउँदै जाउँ दाइको, दाइको त प्लेन रहेछ।
राम्रो उकालो रहेछ है।
सो आज हामी खासमा चिल्ला खाना खुवाउनु चाहिँ किन आएको भने हाम्रो मित्र यहाँ हेर त, हाम्रो प्यारो विराट सान, तपाईँहरूको काइन्ड डिस्को डान्सर होइन त, उहाँ बोर हुनुभयो।
डिस्को होइन, विराजको आजको नयाँ नाम राख्नु डिस्को बोय।
डिस्को बोय हो र ऊ म्यान भइसक्यो नि।
डिस्को म्यान भन्दा नराम्रो सुन्छ, डिस्को बोय,
डिस्को ड्याड हौ, डिस्को ड्याड।
ओ डिस्को ड्याड सही हो या।
डिस्को ड्याड, डिस्को ड्याड ल, डिस्को ड्याड,
डिस्को ड्याड चाहिँ बोर हुनुभयो, बत्ती थिएन होइन त बिर्जु भैया,
डिस्को ड्याड हौ।
बत्ती गएर नेट पनि थिएन यार।
अनि बोर भयो हाम्रो साथी। अनि त्यस पछाडि कल गरेपछि लु चिल्ला खाना खुवाउनु जाउँ भन्ने प्लान बन्यो होइन। अनि हाम्रोतिर चाहिँ किन आएन हौ निक्ने मनी?
यो नि कुन गुम्बामा आयो क्या हो?
दामी देखियो त हौ, सही रहेछ, फ्रेस भए जस्तो हुँदैछ।
त्यहाँको माथि एपिएफ क्याम्प पनि छ।
चिलमा बस्ने हुन्छ बेबी।
डिस्को डी राख्नु भने चाहिँ डिस्को डी अनि के हो डी
अँ
यहाँ
भनेर ड्याड।
ड्याड
घुमे जस्तो नि छ ठाउँ।
जान्छ।
पुरै रिक्समा आयो यार आज। मङ्की टेम्पल आमा यार।
यहाँ पनि रहेछ मङ्की टेम्पल,
ए सर यो के हो पारा ए? ओ सर कुन हो?
खै कहाँ हो?
त्यही होला।
ऊ माथि रहेछ भैया, उही हो।
आमा नि
उए सही रहेछ त के
आमा नि रे दाइ,
भन्दा नि यार गाडी यारले।
यता तिम्रो आउँदाखेरि डिडी है, डिडी डिस्को ड्याड।
आमा नि।
कहाँ राख्नु अनि गाडी त
यता आउँदाखेरि डिडी डिस्को ड्याड।
दिदी?
के के जस्तै के
ल दामी, दाइ पनि कुर्नुहुन्छ नि, भित्रै जाउँ न। सो यहीँनिर हो आजको हाम्रो डेस्टिनेसन चाहिँ। कस्तो लाग्यो साथी
सयौँमा त रमाइलो हुन्छ र जहिले पनि।
है? अब भाइ ए डिडी ह्याप्पी ह्याप्पी छौ डिडी?
डिडी
जिकु
टाढो माथि झन् अझ दामी ठाउँ छ नि यार।
हो र, माथि चाहिँ के छ फेरि?
ओ रेस्टुरेन्ट रहेछ यार, भोक लाग्यो।
टुप्पै।
के छ मेरो भाइ?
एकदम ठिक छ।
के छ मेरो भाइ?
हेलो हेलो
ऊ दाइ तर्सेर त्यहाँनिर ट्याक्सी। यो त दामी लाग्यो। इगल फिडिङ, यहाँ हेर न फिडिङ, सही रहेछ,
भर्खर
हाम्रो यहाँको दाइ
म राजु है।
सही रहेछ, सही रहेछ। के गरेको बिन्दु? गफ गर्नु खोजेको चिलसँग?
त्यो पाइदिए।
त्यो अस्ति साथीहरूको यहीँ तल म्याच रहेछ क्या, त्यो चाहिँ भागेर माथि आएछ सशस्त्र।
कसरी खुवाउने हो केटा हो भन त?
दाइले बोलाउनु
ए दाइले बोलाउनुहुन्छ?
बोलाउनुहुन्छ चिल्लाई?
बोलाउनु
सिटी बजाएर
ए हो,
सिटी बजार आमा
ए मजा आएन
वा।
गोविन्दा रहेछ नि त।
साथी,
कोही नुरको गोविन्दा।
कोही नुर त पक्का भयो त आज त यार। सो यहाँ चाहिँ चिल बोलाउने कार्यक्रम हुँदैछ।
अन्य आएको थियो।
ल ल ल ल ल ल ल ल,
एडिटमा ध्यान दिनु है,
एकछिन टाइम लाग्छ होला।
एकछिन टाइम लाग्छ।
त्यही भएर छु गरेँ
सो यहाँनिर चाहिँ अब तपाईँहरूले बिहान बेलुका एक एक टाइम दिइराख्नुहुन्छ होला, अनि चाहिँ झुमिन्छ यिनीहरू, नत्रै आउँदैन।
यस्तो यस्तो टाइममा चाहिँ दिने गरेँ खाना। नत्र आउँदैन नि त। अनि ठ्याक्कै अनि तपाईँहरूले कुराकै आउनु भएन, अनि ल एकछिन गरिदियो भने आइपुग्नुहुन्छ कि भने।
सो फर्स्ट फिडिङ चाहिँ भइसक्यो। चिलहरू चाहिँ त्यहाँबाट आयो आयो केटा आयो।
आयो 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 आयो।
हो त्यसरी बोलाउनु है भँदै आउँछ। आयो आयो आयो।
मासु एउटा देखाउँ न यसलाई, लोभिन्छ कि
लोभिन्छ होइन विराट चाहिँ मनमा नै रिसाइरहेको होला आज।
होइन यार।
घिसिङ भाइ मेरो भाइको मासु यो चिलहरूले स्वाहा पार्ने भयो।
वा
आयो आयो ऊ त्यहीँ छ।
हाल्दा समातेन भने सक्यो अनि
झर्छ।
ओए कसले फालेको?
समात्यो। ओ
माथिबाट कसले फाल्यो? म पनि माथि जान्छु।
समात्यो समात्यो।
ल मिस, ओए दामी। ओए।
ओ म पनि एउटा फ्यालौँ। खिच त भाइ।
यो त दुइटा समात्नु परेछ। उइ उइ उइ, अलिक टाढा खेल्नु न।
भयो क्या त,
ओ मिस।
यसले फ्यालेर भागे जस्तो छ।
ट्रेनिङ हुँदैछ।
ओ नाइस, यो रहेछ तिम्रो।
फाले फाले फाले।
फ्याल फ्याल। ओइ फ्याल।
तिमी पनि ट्राई गर्छौ पनि? वान ट्राइट। त्यो दुईजनाले पालै पिलो फ्याल्नु पर्ने रहेछ है। विराज ट्राई नगर्नु। मैले पनि मेरो पनि खाएँ नि। माथि ठ्याक्क मिलेन नि त, तैँले त यहाँ बसेर देखिस् नि त, खुलेन त मलाई नि। फाले फाले।
खै त, ए आइसक्यो।